राजा महेन्द्रको पालामा 200 भन्दा बढी उद्योगहरू स्थापना भएका थिए। जब
यो राज्यले सानातिना कर्मचारीहरूको नाममा जसले काम गरिरहेका छन्, कुलमान घिसिङ जस्ता मान्छेहरूलाई आँखाको तारो
देश बचाउने लडाइँ हो, देश अब सिद्धियो, नेपाली जनता सिद्धिए। यही गत फागुनमा 68,940 जनाले श्रम स्वीकृति लिएर विदेशहरू युवा गए।
पूर्व मेचीदेखि महाकालीसम्म घर घर कुना कुना बन्द भएको थियो।
क्षेत्रबाट राजावादी भनिरहँदा सबै अब एउटा नेपाली झन्डा मुनि आएर राष्ट्रवादी बन्यो। मैले हेरेँ, कम सम्मेलन हुनुहोस् यदि वास्तविक तपाईँ राजावादी र राष्ट्रवादी हो भने, होइन भने घर बसेर नैतिक समर्थनले चल्दैन। राजेन्द्र लिङ्गदेनलाई के भन्न चाहन्छु भने उहाँले 26 गते काठमाडौँमा सभा गर्ने रे, वैशाख 7बाट अनिश्चितकालीन आन्दोलन गर्ने रे। तपाईँ सालमा जनयुद्ध सुरु भयो। रोल्पा र रुकुमका सिधा मगर समुदायले बन्दुक बोके, प्रचण्डज्यूलाई आफ्नो छातीमा गोली ठापेर तपाईँको सुरक्षा गरे। तन्त्र मचाइरहेका राज्य सत्तामा बस्ने मान्छेहरूलाई सुन भन्यौँ, उनीहरूले सुनेन। उनीहरूको भ्रष्टाचारले कान टालिएको थियो। हामी हाम्रो पीडा त्यो गाउँ गाउँमा छटपटाइरहेका सर्वहारा भुइँ मान्छे, धराशायी भएका व्यवसायी उद्योगहरूको अवस्था हेर भन्यौँ, तिनीहरू आँखा चिम्म गरेर अन्धो भएर बसेको थियो। हाम्रा आवाजहरू बोल, सम्बोधन गर भन्यौँ, उनीहरूले बोलेन, किनकि उनीहरू सिंहदरबारमा जिउँदो लास बनेर बसेको थियो। त्यही सिंहदरबारको जिउँदो लास उठाएर आर्यघाटमा सेलाउनको लागि शाही युवा शक्तिहरू तयार भएर बस्नुहोला। हामी यो लडाइँ अग्रगमन र प्रतिगमनको लडाइँ होइन, देश बचाउने लडाइँ हो। देश अब सिद्धियो, नेपाली जनता सिद्धिए। यही गत फागुनमा 68,940 जनाले श्रम स्वीकृति लिएर विदेशहरू युवा गए। ती युवाहरूलाई यो देशमा राख्नको लागि लडाइँ हो। तपाईँहरू तयारी रहनुहोस्। अब आज यो लुटतन्त्र बचाउनको लागि प्रतिगमनको विरुद्ध आन्दोलन गर्ने भनेका छन्। हिजो राजा महेन्द्रको पालामा 200 भन्दा बढी उद्योगहरू स्थापना भएका थिए। जब यो 35 वर्ष दलीय व्यवस्थाले यो राज्य सत्ता सञ्चालन गर्यो, त्यो 200 उद्योगहरू धराशायी भएर गए। अब भन्नुहोस् तपाईँहरू अग्रगमन र प्रतिगमनको यहीबाट प्रश्न हुन्छ। आज सत्ता स्वार्थको लागि र लोकतन्त्र बचाउनको लागि सबै पार्टी मिल्ने अरे। हिजो 52 सालमा जनयुद्ध सुरु भयो। रोल्पा र रुकुमका सिधा मगर समुदायले बन्दुक बोके, प्रचण्डज्यूलाई आफ्नो छातीमा गोली ठापेर तपाईँको सुरक्षा गरे। अनि हामी अयोग्य भयौँ, त्यो क्यान्टोनमेन्टबाट हामी फालियौँ। अब त्यही अयोग्य लडाकुहरू योग्य भएर अब यो राज संस्था स्थापना वास्तविक लोकतन्त्र ल्याउनको लागि योग्य भएर काठमाडौँमा आएका छौँ। हामी शहीद हुन सक्छौँ, हामी मर्न सक्छौँ। किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू राज्य राज संस्था स्थापनाको लागि हामी मर्न सक्छौँ। हामीले श्रीमतीलाई भनेर आएका छौँ, बुढो बाउलाई भनेर आएका छौँ, म नफर्किन सक्छु, मेरो लासमा हाँसी हाँसी मरे भने यो व्यवस्था अन्त र राज संस्था स्थापनाको लागि म मरे भने एउटा फुलले मलाई विदाई गर्नु, होइन भने म घर फर्किने छैन। जबसम्म यो लोकतन्त्रको अन्त हुँदैन, वास्तविक जनताको लोकतन्त्र स्थापना हुँदैन, मैले अब काठमाडौँ छोड्दैन। अब यहाँका काठमाडौँका नेवार समुदायहरू उठ्नुहोस्, भक्तपुरका नेवार समुदायहरू उठ्नुहोस्, ललितपुरका नेवार समुदाय उठ्नुहोस् र यहाँबाट बाहिरबाट व्यापार गर्न आएका व्यवसायी साथीहरू, तपाईँलाई आज राज्यले कपडा नलाएको नाङ्गो बनाइदिएको छ। कति दिनसम्म आफ्नो पीर व्यथा सहेर बस्नुहुन्छ? आउनु सडकमा, एकचोटि लडौँ। यो लडाइँ हामीले जितेपछि बल्ल तपाईँहरू यो नेपालमा बस्न सक्नुहुन्छ, नभए तपाईँहरू यो नेपालमा बस्ने अवस्था छैन। र हामी आज विभिन्न क्षेत्रबाट राजावादी भनिरहँदा सबै अब एउटा नेपाली झन्डा मुनि आएर राष्ट्रवादी बन्यौँ। मैले हेरेँ, कमल थापाज्यूले हाम्रो 15 गतेको आन्दोलनलाई घर बसेर नैतिक समर्थन गर्ने गरे, अनि आन्दोलनले विजय प्राप्त गर्यो भने बल्ल हाम्रो आन्दोलनमा आउने, त्यस्तो हुँदैन। तपाईँ प्रत्यक्ष संलग्न हुनुहोस् यदि वास्तविक तपाईँ राजावादी र राष्ट्रवादी हो भने, होइन भने घर बसेर नैतिक समर्थनले चल्दैन। राजेन्द्र लिङ्गदेनलाई के भन्न चाहन्छु भने उहाँले 26 गते काठमाडौँमा सभा गर्ने रे, वैशाख 7बाट अनिश्चितकालीन आन्दोलन गर्ने रे। तपाईँहरूले छर्लङ्ग बुझिसकेका छन्, होइन भने तयार छौँ, होइन भने तपाईँलाई यी जनतालाई गुमराह पार्नुभयो भने, यी राष्ट्रवादी शक्तिलाई तपाईँले गुमराह पार्नुभयो भने तपाईँकै समुदायबाट तपाईँ नाङ्गिनुहुनेछ। यो मैले चेतावनी दिन चाहन्छु। र सबै राष्ट्रवादी शक्तिहरू, सबै युवाहरू, अब यो देश युवाले बनाउने हो। हिजोसम्म तपाईँलाई राजनीतिक पार्टीले प्रयोग गर्यो 35 वर्षसम्म, तपाईँहरू कहाँ कहाँ अल्मलिनुभयो। अब वास्तविक युवाहरू आउनुहोस्। अहिले त मैले के भन्न चाहन्छु भने आफ्नो निजी स्वार्थ, यो बेला आफ्नो कमाइमा रमाउने, विदेशमा रमाउने, दुनियाँ मोड बस्ने रमाउने युवाहरू त्योभन्दा माथि उठेर जुन साई युवा शक्तिले यो कार्यक्रम गरेको छ, यो साई युवा शक्तिमा तमाम युवाहरू जोडिनुहोस्। तपाईँको भविष्य यसैमा छ र परिवर्तनमा छ। त्यो परिवर्तनको लडाइँमा अब सबै युवाहरू एक ठाउँमा आएर आफ्ना तिता मसिना सबै कुराहरू छोडेर वास्तविक लोकतन्त्र स्थापनाको लागि सबै युवा शक्ति, सबै राष्ट्रवादी शक्ति नेपालको झन्डा मुनि आएर यो आन्दोलनको लडाइँ लडौँ, विजय प्राप्त गरौँ, यो लोकतन्त्रको अन्त गरौँ, वास्तविक लोकतन्त्र स्थापना गरौँ, वास्तविक नेपाली समुदायको हक अधिकार राष्ट्र संस्थाले मात्र दिन सक्छ। किनभने हिजो आज मलाई मगरको राज्य खोस्यो भन्छन्, मेरो बा 2003 सालमा जन्मेको, मेरो बुवा जैसी हुनुहुन्थ्यो, उहाँले कमसुर लेख्नुहुन्थ्यो, उहाँले चिना हेर्नु बनाउनुहुन्थ्यो र चिना हेर्नुहुन्थ्यो। यदि पढ्न नपाएको भए त्यही राजाको पालामा अहिले हामी 18 वर्षपछि पासपोर्ट बनाएर विदेश परेको छ। त्यही राजाको पालामा गुल्मीको भान्सेको श्रीप्रसाद पुन मन्त्री भएका थिए। अहिले यो गणतन्त्रको पालामा हामी पासपोर्ट बोकेर अरबको खाडीमा जानु परेको छ। त्यस कारणले पनि बुझ्नुहोस् राष्ट्र संस्था कस्तो थियो भनेर। हामी मगर समुदाय त्यति बेला जिम्मान थियौँ, म जिम्मानको छोरो हो, मुखिया थियौँ, थरी काम गर्थ्यौँ। हामीले गाउँका राज्य सत्ताहरू सञ्चालन गर्ने हाम्रो अधिकार थियो, हाम्रो अग्राधिकार थियो। आज ती सबै अधिकार मगरात राज्यको नाममा, थारूहाट राज्यको नाममा, लिम्बुवान राज्यको नाममा यी कम्युनिस्टहरूले तपाईँ हामीलाई लडाएर आफ्नो लोकतन्त्र जोगाइरहेको छ। त्यस कारणले अब सबै जनजातिहरू, सबै भाषीहरू, सबै महिला दिदीबहिनीहरू, सबै युवाहरू सचेत हुनु। चोक चोकबाट, नाका नाकाबाट तपाईँहरू जुलुसमा सहभागी भएर यी नेताहरूलाई जबसम्म आर्यघाटमा लगेर अन्त्येष्टि गरिँदैन तबैसम्म तपाईँ हाम्रो दिन फर्किँदैन। त्यही भन्दै सम्पूर्ण नेपाली जनसमुदायलाई, सम्पूर्ण राष्ट्रवादी जनसमाजहरूलाई त्यस दिनको लागि आइदिन लागि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
चाहिँ ठिक छ, आउनुहोस् यो आन्दोलनमा, तपाईँहरूको पनि एकबद्धता चाहिन्छ। विगतमा क्षेत्रीहरूले चाहिँ यो मुलुकमा आफ्नो अस्तित्व जोगाउनको लागि लडाइँ गरेका थिए भने अब हामीहरू हाम्रो धर्म संस्कृति राजा सहितको सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर यो आन्दोलनमा होमिने निर्णयका साथ केन्द्रीय समितिको बैठक सकिएपछि हामी यहाँ यो पत्रकार सम्मेलनमा आएका हौँ। र म यहाँहरूलाई पुरानो विगतको आन्दोलन 62-63 पछि खस क्षेत्रीहरू, ब्राह्मण, त्यस्तै संयुक्त खसहरूको एउटा आन्दोलन भएको थियो, यहाँहरूलाई स्मरण होला। त्यो आन्दोलनमा देशको पूर्व मेचीदेखि महाकालीसम्म घर घर कुना कुना बन्द भएको थियो र हामीले यही रत्न पार्कबाट मसाल जुलुस निकाल्दै र घुम्दै गर्दाखेरि त्यही रत्न पार्कमा पुग्दाखेरि पनि हाम्रो त्यो राँके जुलुस सिद्धिएको थिएन। त्यो किसिमको आन्दोलन गर्ने क्षमता राख्ने क्षेत्री समाज नेपालको केन्द्रीय अध्यक्षको हैसियतले म यहाँहरू सम्पूर्ण नेपालमा भएका खस क्षेत्री दाजुभाइहरूलाई के आह्वान गर्न भेलाको कार्यक्रम गरिएको छ। त्यही भेलाबाट हामीले यो मुलुकमा राजा सहितको सनातन हिन्दू राष्ट्र राज्य कायम गर्न सक्नुपर्छ र यदि यो राज्यले सानातिना कर्मचारीहरूको नाममा जसले काम गरिरहेका छन्, कुलमान घिसिङ जस्ता मान्छेहरूलाई आँखाको तारो बनाएर राजनीतिक प्रवाह गरेर राखेर जुन किसिमको जनताहरू बिचमा यिनीहरू असक्षम छन्, यिनीहरूले यो राष्ट्र चलाउन सक्दैनन्, यिनीहरू एउटा चाहिँ दलभित्रको राजनीतिदेखि माथि उठेर यिनीहरूले राज्य गर्नै सकेनन्। एउटा चाहिँ डडेलधुराको प्रधानमन्त्री हुन्छ, उसले डडेलधुराको विकास गर्छ, एउटा झापाको प्रधानमन्त्री हुन्छ, झापाको विकास गर्छ। तर प्रधानमन्त्री भनेको देशको हो, उसले कर्णालीलाई पनि हेर्नुपर्छ, महाकालीलाई पनि हेर्नुपर्छ, मेचीलाई पनि हेर्नु। त्यो भिजन भएको प्रधानमन्त्री नेपालमा रहेनछ। र विगतमा राजाहरूले, हाम्रा पुर्खाले आर्जेको मुलुक फेरि पनि हामीले राजा सहितको हिन्दू राष्ट्र कायम गर्छौँ भन्दै म यहाँहरूलाई त्यो आन्दोलनमा, त्यो सभामा उपस्थित हुनको लागि नेपालभरिका क्षेत्री दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा यिनै कुराहरू राख्दै जय खस, जय क्षेत्री।
धन्यवाद क्षेत्री समाजका अध्यक्षज्यू। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस कार्यक्रमलाई पुनः सम्बोधन गरिदिनु हुन म